पश्चिम बङ्गाल सरकारले जारी गरेको हालैको आदेश जसले सबै सिनेमा हल र मल्टिप्लेक्सहरूमा प्राइम टाइममा बङ्गाली चलचित्रहरू अनिवार्य रूपमा प्रदर्शन गर्नुपर्ने व्यवस्था गरेको छ, त्यसले एउटा ठूलो बहस सृजना गरेको छ। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। यो आदेशले बङ्गाली संस्कृति र चलचित्र उद्योगको प्रवर्धन तथा विकासका लागि सकारात्मक पक्षहरू रहेका छन् भने यसले पहाडी क्षेत्रमा सांस्कृतिक अतिक्रमणको चिन्ता पनि बढाएको छ। बङ्गाली चलचित्र उद्योगका लागि सकारात्मक पक्ष यस प्रकार छन्। बङ्गाली चलचित्रहरूलाई प्राइम टाइममा प्राथमिकता दिँदा दर्शकहरूलाई बङ्गाली संस्कृति, भाषा र परम्परासँग जोड्न मद्दत पुग्छ। यसले बङ्गाली भाषाको साहित्यिक र कलात्मक मूल्यलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। यो आदेशले बङ्गाली चलचित्र निर्माताहरूलाई आफ्नो काम प्रदर्शन गर्नका लागि एक निश्चित बजार सुनिश्चित गर्दछ। यसले उद्योगमा लगानी आकर्षित गर्न र नयाँ चलचित्रहरूको निर्माणलाई प्रोत्साहन दिन सक्छ। जब चलचित्र उद्योग फस्टाउँछ, यसले धेरै नयाँ रोजगारीका अवसरहरू सृजना गर्छ। यस आदेशले चलचित्र निर्माण, निर्देशन, अभिनय, छायाङ्कन र अन्य प्राविधिक क्षेत्रमा काम गर्न चाहने नयाँ प्रतिभाहरूलाई अवसर दिनेछ, जसले गर्दा बेरोजगारीको समस्या समाधान गर्न पनि सहयोग पुग्छ। ठूला बजेटका हिन्दी वा अन्य भाषाका चलचित्रहरूको प्रतिस्पर्धामा साना बजेटका बङ्गाली चलचित्रहरूले प्रदर्शनको लागि ठाउँ पाउन प्राय गाह्रो हुन्छ। यो आदेशले उनीहरूलाई दर्शक समक्ष पुग्ने एउटा निश्चित अवसर दिन्छ, जहाँ यो कदमलाई बङ्गाली संस्कृति र उद्योगको विकासका लागि राम्रो मानिएको छ। त्यही पहाडी क्षेत्रमा यसको कडा विरोध भइरहेको छ। पहाडका गोर्खा समुदायले यसलाई सन् 2017मा विद्यालयमा बङ्गाली भाषा अनिवार्य गर्ने प्रयाससँग तुलना गर्दै सांस्कृतिक अतिक्रमणको रूपमा हेरेका छन्। पहाडका जनताको मातृभाषा नेपाली हो र उनीहरूको सांस्कृतिक पहिचानको अभिन्न अङ्ग हो। उनीहरूले प्राइम टाइममा बङ्गाली चलचित्र अनिवार्य गर्दा आफ्नो भाषा र संस्कृतिलाई बेवास्ता गरिएको महसुस गरेका छन्। सिनेमा हलका मालिकहरूले कुन चलचित्र प्रदर्शन गर्ने भन्ने निर्णय गर्ने स्वतन्त्रता खोसिएको पनि महसुस गरेका छन्। पहाडी क्षेत्रका दर्शकहरूले आफ्नो रोजाइको चलचित्र हेर्नबाट वञ्चित हुनुपर्ने अवस्था आउन सक्छ।
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
यसैलाई लिएर इन्डियन गोर्खा जनशक्ति फ्रन्ट संयोजक अजय एडवर्डले यो आदेशले जनताको पहिचानमाथि प्रहार भएको बताएका छन्। उनले पहाडी क्षेत्रलाई यो आदेशबाट छुट नदिएमा कडा प्रतिरोध गर्ने र सन् 2017को जस्तै आन्दोलन गर्न सक्ने चेतावनी पनि दिएका छन्। यद्यपि बङ्गाली चलचित्र प्रदर्शन जस्तै नेपाली भाषामा पनि सबै सिनेमा हल र मल्टिप्लेक्सहरूमा प्राइम टाइममा चलचित्रहरू चलाउन आदेश दिए पहाडका गोर्खा समुदायमा अवहेलनाको अनुभूत नहुने देखिन्छ, किनभने गोर्खा समुदायको मातृभाषा नेपाली हो। अर्कोतिर यसै विषयलाई लिएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका जीटीए प्रमुख कार्यपाल अनित थापाले पश्चिम बङ्गाल सरकारको अनिवार्य क्षेत्रीय सिनेमा नीतिमा नेपाली भाषाका चलचित्र पनि समावेश गर्नुपर्ने माग गर्दै आज मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्र लेखेका छन्। थापाले पत्र मार्फत देशका विभिन्न भाषा, संस्कृति र सिनेमा संरक्षण तथा प्रवर्धनका लागि राज्य सरकारले गरिरहेका प्रयासको स्वागत गर्दै जीटीए क्षेत्रका नेपाली भाषी समुदायको सांस्कृतिक पहिचान र समृद्धिको लागि सिनेमा घरहरूमा नेपाली भाषाका चलचित्र अनिवार्य प्रदर्शनको व्यवस्था आवश्यक रहेको बताएका छन्। उनले भनेका छन्, यदि हाम्रो मौलिक र स्थानीय फिल्म संस्कृतिको संरक्षण र समुचित प्रतिनिधित्व नहुने हो भने क्षेत्रीय सिनेमा नीति अपुरो रहन्छ र जीटीए क्षेत्रका आवाज र कथाहरू विलुप्त हुन्छन्। थापाले यस मागले नयाँ पुस्ताका नेपाली फिल्म कर्मीहरूलाई प्रोत्साहन दिने, नयाँ प्रतिभालाई अवसर सृजना गर्ने र राज्यको समावेशी सांस्कृतिक दृष्टिकोणलाई अझ सबल बनाउने अपेक्षा व्यक्त गरेका छन्। पत्रको अन्तमा उनले पश्चिम बङ्गाल सरकारले यस विषयमा सकारात्मक दृष्टिकोण देखाउने विश्वास पनि व्यक्त गरेका छन्।
पश्चिम बङ्गाल सरकारको यो पहलले बङ्गाली चलचित्र उद्योग र संस्कृतिलाई बढावा दिने स्पष्ट लक्ष्य राखेको छ। यसले रोजगारी सृजना गर्ने र नयाँ प्रतिभाहरूलाई अवसर दिने सम्भावना पनि छ। तर यसलाई सबै क्षेत्रमा समान रूपमा लागू गर्दा सांस्कृतिक विविधता र अल्पसंख्यक समुदायको भावनामा ठेस पुग्न सक्ने जोखिम पनि छ। सरकारले यो आदेश लागू गर्दा पहाडी क्षेत्रका समुदायहरूको भावना र चासोलाई पनि ध्यानमा राख्नुपर्ने आवश्यकता देखिएको छ, ताकि सांस्कृतिक विकासको लक्ष्य पूरा हुँदा हुँदै पनि सामाजिक सद्भाव र एकता कायम रहोस्।
Celebrate this Independence Day with Damro's special offers. Enjoy the freedom to get more with amazing instant discounts and exciting free offers on a wide range of furniture. Visit your nearest Damro showroom or log on to damroindia.com today.
Sir, design ready है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.